नगरपालिकालाई पनि यसै भिडियो मार्फत अनुरोध हामी गर्न चाहन्छौँ, वडा कार्यालयमा अनुरोध गर्न चाहन्छौँ। को कसले सहयोग गर्नुभयो त, कहाँबाट, म तपाईँहरूलाई त्यो जानकारी दिन गइरहेको छु। शिव शताक्षी साथ बस्ने आगलागी पीडित धनमायालाई युकेबाट दिलसिंह मेनेङबोको पहलमा
10 बाई 10 को कोठा हुन्छ, दुईटा कोठा 10 बाई 10 को।
10 बाई 10 बरन्डा।
यो बरन्डा 6 फिटको, घरको लम्बाइ 21 फिट छ। पछि बनिसक्दाखेरि 22 फिट। परिवारमा यसो पैसा उठाउँ गरौँ भन्ने कोही छैनन्।
छैन एकदम यस्तो हुनुहुन्छ।
बुढी बोजू हुनुहुन्छ,
अब राम्रो होस् है। अब
अनि के भने उहाँहरूले
र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ
हजुर के भन्छ
ढुङ्गा झारिएको छ, यता बालुवा झारिएको छ, यहाँ रड झारिएको छ, त्यसै गरी यहाँ
यो पहिलो लट सिमेन्ट रडहरू झारिँदैछ।
सिमेन्टहरू यहाँ अहिले हामीलाई कति चाहिएको छ त्यति मात्रै हामीले ल्याइरहेका छौँ, झारेका छौँ।
सिमेन्ट पहिलो लटमा ल्याइयो भने यो आगोजली
दिन लाग्यो यहाँ मान्छे।
वृद्ध आमा बसेको घर निर्माणको लागि यो सिमेन्ट यसरी पहिलो लटमा ल्याइयो भने अझै धेरै लाग्ने कुरा।
कति सजिलो गरिराख्नु है ठ्याक्कै टाउकोमा।
हात सात नौ अम्लाहरू सबै जान्छन्। त्यो अहिलेको जस्तै
भित्र होइन
ल
ठ्याक्कै
ठ्याक्कै छ, हो त्यहीँ बसौँ त, त्यहीँ ठिक छ।
कति बाई कति गयो?
यो 21 21 10 को 10 बाई 10 को कोठा हुन्छ, दुईटा कोठा 10 बाई 10 को।
21 10 10 बाई 10 बरन्डा।
यो बरन्डा 6 फिटको, घरको लम्बाइ 21 फिट छ। पछि बनिसक्दाखेरि 22 फिट हुन्छ भनौँ न। यो अहिले बढाएर होला होइन, यहाँ भाइलाई।
हाने है मैले ल,
सुरुवात भएको
ल ल ल
कस्तो हानौँ भन्नु है,
गहिरो पारौँ न, 2 फिट
कति फिट खन्नु पर्ने?
4 फिट
आमामा के भन्नुहुन्छ?
2 फिट चाहिँ खनौँ न, 2-2.5 फिट खन्नुपर्छ। त्यो अहिले शिलान्यास गर्नुलाई अब साह्रो ठुलो पनि हुँदैन, ठिक्कको एकपट्टि मात्र खोल्नु, फेरि यो किल्लाहरू उखाल्नु मिल्दैन नि। तपाईँको मूल खाँबा त्यो भयो।
त्यो होइन
ओहो हान त अलिकति कहाँ सकिँदो रहेछ यार, बुढो भएछ नि अब।
अब त्यस्तो बेल्चाले हान्नुपर्छ हौ।
के नि गर्नु
जापानिज टिभी र म सृजनशील खबर किशोर राई उतापट्टि आज यो घर निर्माणको लागि एकदम सहकार्य गरिदिनु हुने हाम्रो समाजसेवी एकदम व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई पनि यहाँ एकछिन एक दुई शब्द। Hello sir.
हजुर
यतापट्टि आउनु।
के भन्नु पर्यो मैले अब?
अब यो आजदेखि हामीले सुरुवात गरियो,
बोजू आउनु यता,
आजदेखि शिलान्यास भयो
बोजू
शिलान्यास गरियो है।
घरको।
आउनु यता, यता आउनु,
के छ तपाईँले के भन्नु छ तपाईँ घरको निर्माण सहयोग पुऱ्याउँदै हुनुहुन्छ निर्माण गर्नका लागि?
यता आइदिनु ल बोजू, तपाईँको बन्यो।
अब यो सुरुवात गरिसकेपछि बनिएर राम्ररी बनाइसक्नु पर्ने हुन्छ।
हजुर
अब हामीले सबैजनाको साथ सपोर्ट चाहियो यसमा।
चाहियो है,
तपाईँहरूले पनि अब कता कता यसो युट्युब मार्फत सहयोग उठाउँदै गर्नुहुँदैछ।
सहयोग उठाउँदै गरेको, अझै पनि धेरै लगानी लाग्छ।
अब अझै पनि सहयोगी मनहरूले सहयोग गर्ने अपेक्षाको साथ यहाँनिर अब घर परिवारमा यसो पैसा उठाउँ गरौँ भन्ने कोही छैनन्।
छैन एकदम यस्तो हुनुहुन्छ।
बुढी बोजू हुनुहुन्छ। अब यहाँ जग्गा त छ, तर अब भनेको खेर जग्गा पनि बिक्री हुँदैन होइन।
अब फेरि अहिले बर्खा टाइम पनि लाग्यो, एकदम घर त्यस्तो छ
बर्खा टाइम लाग्यो, घर त्यस्तो अवस्थामा बस्ने
के के
एकदम।
हुन्छ।
गर्नुहुन्छ गर्नु तपाईँको,
त्यही भएर अहिले अब हामीहरूले नै सरसहयोग गरेर यसो बस्ने छाना साना लगाएर बारबेर गरेर बस्नेसम्म बनाइदिउँ भन्ने हाम्रो
ल्याऊ त
भनेपछि
धारणा।
त्यतिले हुन्छ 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 बोजू।
शिलान्यास सुरु गरियो।
आजदेखि शिलान्यास भयो।
आजको मितिबाट लगभग छिटो छिटै बनिन्छ,
त्यतिले हान्दिनँ।
जम्मा यो कति बाई कति के अलिकति भनिदिनुहोस्।
पुग्यो पैसाले पुग्यो भने। यो लम्बाइ 21 फिट छ, चौडाइ भित्री 10 छ, यता बरन्डा 6 फिट छ।
6 फिट।
हजुर, दुईवटा कोठा हुन्छ, 10 बाई 10 को कोठा।
अनि बरन्डा निस्किन्छ है।
हजुर, बरन्डा निस्किन्छ। एकदम
अब राम्रो होस् है।
राम्रो होस्।
अब तपाईँ नै हुनुहुन्छ यहाँको अब यो घर निर्माणको लागि है। अब हामी सबै मिलेर गरिदिनु पर्यो है कि के हो त?
हजुर, सबै मिलेर अब यसो बनाउँ भने।
हामी सबैजना।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। अहिले विशेष हामी चाहिँ यहाँ चाहिँ अहिले केही दिन अगाडि जलेर खरानी भएको घरमा अहिले यतिखेर हामी आएका छौँ। आज भने यहाँ घरको शिलान्यास भएको छ। यो चाहिँ शिव शताक्षी 7 नम्बरको मिलन चोकमा रहेको छ यहाँको ठेगाना भन्नुपर्दा तपाईँहरूलाई। र विशेष म तपाईँहरूलाई को कसले सहयोग गर्नुभयो त, कहाँबाट, म तपाईँहरूलाई त्यो जानकारी दिन गइरहेको छु। शिव शताक्षी 7 बस्ने आगलागी पीडित धनमायालाई युकेबाट दिलसिंह मेनेङबोको पहलमा सहयोग आएछ। उक्त सहयोग गर्ने व्यक्तिहरू चाहिँ आफ्नै छिमेकी मित्रहरू हुनुहुन्छ। तपाईँलाई जुन सहयोग गर्ने हुनुहुन्छ उहाँहरू चाहिँ यी छिमेकबाट हुनुहुन्छ। दिलसिंह मेनेङबो, ओमकुमारी बेगा 20,000, श्री बेगा दिलकुमारी इदिङ्गो 10,000, नौराज बेगा बेला कुरुङबोङ, अलि अप्ठ्यारो लाग्यो भन्दा है, 10,000, कुलबहादुर लक्सम्बा 7,000, स्वर्गीय अम्बर कङ्लिबाबाट 5,000 रुपियाँ आएको छ। विशेष उहाँहरूले युकेबाट यो घटना घटेको देखे पश्चात सहयोग गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै मिडिया मार्फत। आफ्नो छरछिमेकमा भएको घटनालाई उहाँहरूले यसरी देखेर सहयोग गर्नुभएछ र दिलसिंह मेनेङबो अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ यहाँ मात्र होइन, यहाँ चाहिँ धेरै ठाउँमा नगरपालिकाको हरेक ठाउँ क्षेत्रहरूमा चाहिँ सहयोग गर्नुभएछ। त्यसै गरी अर्को सहयोग पनि मलाई एउटा घरको लागि सहयोग आएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको छरछिमेकले सहयोग पठाउनु भएको छ, तपाईँको इष्टमित्रहरूले विदेशबाट आफ्नो पसिना बगाएर जुन थोरै थोरै उठाएर सहयोग उठाएर यहाँ तपाईँलाई घर निर्माण गर्नको लागि सहयोग पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ छरछिमेकलाई यसै मिडिया मार्फत तपाईँ?
होइन, सहयोगमा आएको अब चिज भए किन अब आयो होइन, पठाउनेहरूले अब उनीहरूले जम्प गर्यो होइन,
हजुर, पठाउनेहरूलाई के भन्नुहुन्छ तपाईँ? हजुर हजुर,
यो अब अनि के भने
तपाईँ उहाँहरूले
उहाँहरूले अब यस्तो घटनाको उसले गर्दाखेरि उहाँहरूले पोल गर्यो।
पहल गरिदिनु भयो, धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद। म।
धन्यवाद है। उहाँलाई बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ। विशेष यसै मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै भिडियो मार्फत म फेरि पनि के भन्न चाहन्छु भने यस भिडियो तपाईँले को कसले हेरिराख्नु भएछ, सहयोगी मनसम्म तपाईँले यो भिडियो पठाइदिनु होला, पुर्याइदिनु होला। यहाँ चाहिँ तपाईँलाई यतिले मात्र पर्याप्त छैन, रकमले कतिसम्म भ्याउँछ हामी त्यही किसिमको सहयोगहरू, हामी त्यही किसिमको कामहरू यहाँ गर्नेछौँ। र नगरपालिकालाई पनि यसै भिडियो मार्फत अनुरोध हामी गर्न चाहन्छौँ, वडा कार्यालयमा अनुरोध गर्न चाहन्छौँ। वडा कार्यालयका जनप्रतिनिधि वडा अध्यक्षज्यूले पनि आएर हेरिसक्नु भएको छ, नगरपालिकाबाट पनि अनुगमन भइसकेको छ यहाँ। अब त्यहाँबाट पनि हामी सहयोगको अपेक्षा राख्छौँ र तपाईँहरूले पनि यो सहयोगी मनसम्म यो भिडियोहरू पुर्याइदिनु होला, ताकि उहाँहरूको घर चाहिँ पुनः फेरि निर्माण हुन सकेको होस् भन्न चाहन्छु।